साथीहरू नमस्ते, सेवन नै र आज भनेपछि म तपाईँहरूलाई छोटो भिडियो लिएर आएको छु। आजको चाहिँ मेरो हाउसको भिडियो छ है, जो मैले नयाँ हाउस प्राय प्राय सक्न आँटिसकेको छु। हेर्नुहोस् है, म तपाईँहरूलाई देखाउन गइरहेको छु। यो चाहिँ हो तपाईँको नयाँ हाउस। मैले यहाँ चाहिँ पुरानो हाउस थियो है, मैले सबै प्लान्टहरू राखेको थिएँ, तर धेरै साल भएर चाहिँ त्यो अब सबै मक्केछ नि त होइन। मक्किसकेपछि चाहिँ मैले अब यो बनाउनु योपालि एकदमै जरुरी है। अनि त्यही भएर प्लान्टहरूलाई अब बेचेर मात्रै पनि भएन, सेल गरेर त्यसलाई पनि अलिकति नयाँ घरहरू बनाएर यसो राख्नुपर्छ होइन। कति प्रायःले प्लान्टहरू बेचेर है त्यतिकै केयरलेस पारेर राखेको हुन्छ होइन। अनि त्यसको लागि चाहिँ एकदमै हामीले प्लान्ट नयाँ किनेर ल्याएपछि त्यसको लागि एउटा सही जग्गा चाहिँ अब हामीले बनाउनुपर्छ है। अनि किनकि त्यसले गर्दा चाहिँ अलिकति प्लान्टहरू पनि भर्नुपर्छ है, अलिकति राम्रो पनि देख्छ। अनि यसरी हेर्नुहोस् है, मैले चाहिँ एकपट्टि सरर ठोकिसकेको गएको छु भाटा। हेर्नुहोस् है, यो पल्लो छेउ र यो ओल्लो छेउ चाहिँ एक एकवटा भाटा पहिला ठोकेर है, नाप गरेर अनि सुता तान्यो भने चाहिँ सबै भाटा बिचबिचमा लगाउनु चाहिँ एकदमै सजिलो हुन्छ है। यो एकपट्टि ठोकेपछि चाहिँ त्यहाँदेखि उतापट्टि चाहिँ मजाले बेन हुन्छ नि त, त्यहाँदेखि उतापट्टि पनि काटी ठोक्दै अल्झाउनु पर्छ है। त्यहाँबाट दोबारा तारले पनि तान्नुपर्छ। अनि हाउस चाहिँ मेरो अब यो चाहिँ अब सबै स्टिलको चाहिँ होइन है, सबै बाँस र बाँसको खम्बाहरू छ प्रायः जस्तो। अनि यो चाहिँ मेरो हो धुप्पीको खम्बा, यो चाहिँ दैलोको लागि यसरी दुइटा राखेको छु। यो साह्रै ठुलो हाउस होइन है, सानो। यो चाहिँ म एक्लै बनाउँछु नि त, यस्तो हाउसहरू चाहिँ हो। प्रायः जस्तो अब अहिले मान्छेहरू पनि पाउँदैन, भाडा पनि दिँदैन होइन। अनि त्यही भएर चाहिँ अब गरम पनि चढ्न थाल्यो है। त्यसले गर्दाखेरि चाहिँ सबै हाउसहरू मेरो खत्तम भइसकेको छ। हेर्नुहोस् न, धेरै साल भइसकिसक्यो नि त, पुरानो हो। योहरूलाई पनि बनाउनु छ। योहरूलाई चाहिँ म बनाउँदिनँ हेर्नुहोस्, अलिअलि खम्बाहरू मात्रै नयाँ लगाइदिन्छु है। अनि यसको चाहिँ मेरो एकदमै नयाँ हो, यो चाहिँ मेरो है, सबै नयाँ लगाएको छु। अनि यहाँ चाहिँ म योपालि प्लान्ट राखौँ कि लालुपाते राखौँ भइरहेको छ साथीहरू होइन। अनि अर्किड पनि राख्नु छ है, अर्किड चाहिँ यहाँ राख्नु पऱ्यो भन्दैछु मजाले स्ट्यान्ड दुइटा बनाएर हो। अर्किड हाउस चाहिँ माथि छ नि त, यहाँ माथि हेर्नुहोस् है, यहाँ माथि छ कि अर्किड हाउस चाहिँ। त्यो हाउसमा चाहिँ सबै प्लान्ट राखेर यो जग्गामा चाहिँ अर्किड राखेर अनि यो नयाँ बनिँदै गरेकोमा चाहिँ पोन्सेटिया राखौँ भन्दैछु नि योपालिको हो। अनि त्यस्तो छ साथीहरू मेरो चाहिँ काम गराइ है, एकदमै सबै सोचेरै गर्नुपर्छ है काम गर्दा। काम बनिसकेर फेरि सबै कुरो भत्काउनु पऱ्यो भने फेरि विश्वास हुन्छ है, कुन जग्गामा कुन हाउसमा कुन चाहिँ प्लान्ट राख्नु है, त्यो सबै सोचेर नै बनाउनुपर्छ। अनि तपाईँहरूले पनि त्यसै गर्नुहोस् है, सबै प्लान्टहरू एकै पोको पारेर राख्नु चाहिँ अलिकति राम्रो पनि देख्दैन, फेरि त्योहरूको अलिकति रोगहरू सरासरी हुन्छ नि त हो। त्यसले गर्दा आफ्नो आफ्नो हाउस हुनुपर्छ साथीहरू। प्लान्टको चाहिँ प्लान्टको प्लान्टै, सकुलेन्ट क्याक्टसको सकुलेन्ट क्याक्टसको हाउस जग्गा हुनेमा चाहिँ। अनि सिङ्गोनियमलाई चाहिँ अलग्गै नै राख्नुपर्छ प्रायः जस्तो साथीहरू, सिङ्गोनियम अर्किडलाई चाहिँ, किनकि त्योहरूलाई चाहिँ अलिकति हावा खेल्ने जग्गा, खुल्ला जग्गा होइन, त्यस्तो जग्गा चाहिन्छ नि त। अर्किडलाई चाहिँ एकै पोको पारेर चाहिँ राख्नु हुँदैन। मेरो माथि हेर्नुहोस् अर्किड हाउस दुइटा, एउटा स्ट्यान्ड मात्रमै छ यहाँ हो। अनि यसलाई चाहिँ यहाँ हाउसमा राख्नु पऱ्यो स्ट्यान्ड बनाएर भनेर सोच्दैछु साथीहरू। नयाँ खम्बा लाएर यो हाउस चाहिँ बनाउँदिनँ। अनि अरू चाहिँ मेरो योपालिको नयाँ हाउस चाहिँ यही मात्रै बनिएको हो साथीहरू। अनि यहाँ तल एजिलिया राख्ने चाहिँ बनाउने, योपालि एजिलिया राख्ने चाहिँ मेरो पहिला थियो है, मैले सबै भत्काइदिएँ। अनि योपालि चाहिँ यो एजिलिया राख्ने हाउस चाहिँ यहाँ तल छ नि त हो, ठुलो लामो एजिलियाको लागि नयाँ बनाउनु छ। योपालिको नयाँ हाउस चाहिँ मेरो योपालि दुइटा मात्रै हो साथीहरू। अब यो एउटा चाहिँ अब यो बनाइसकेर चाहिँ प्लान्टहरू अर्किडहरू उतापट्टि सारेर यो प्लान्टहरू चाहिँ यहाँ माथि हाल राखेर यहाँ चाहिँ लालुपातेको लागि रेडी गर्नु छ साथीहरू है। अनि गोदावरीको लागि चाहिँ यहाँ माथि बनाउने छु, त्यसलाई पनि भत्काउँदिनँ है, खम्बाहरू अलिअलि फेरफार पारेर बनाउने छु। किन भन्दाखेरि चाहिँ अब योपालि समय अब गरम पनि चढिगयो है, पानीको सिजन पनि आउनु आँटिसक्यो। त्यस कारणले गर्दाखेरि अहिले प्लान्ट चाहिँ यो हाउसमा राखिरहेको छु है। अनि यो पल्लोमा अलिअलि अर्किड छ, अनि मेन अर्किड चाहिँ माथि छ है। अनि एजिलियाको लागि चाहिँ यहाँ तल छ है, अलिकति घामदेखि बचाउनुको लागि चाहिँ यहाँ तलै बनाएको नि त मैले। हेर्नुहोस् न, यहाँ अलिक चिसो चिसो छ नि त हो। अनि आज वेदर चाहिँ एकदमै बिहान चाहिँ चिसो चिसो थियो है, अहिले त घाम लागेर हेर्नुहोस् न दामी भइरहेको छ। अनि यो चाहिँ मेरो गाउँहरू देख्दैछ अलिअलि है, अनि अलिकति पातला गाउँ छ नि त हो। अनि म चाहिँ अब मेरो घरदेखि चाहिँ अलिकति निकै पर नै छ उयो चाहिँ के अरे नर्सरी चाहिँ है, फुल हाउसहरू। हेर्दै गर्नुहोस् होला साथीहरू, म सेकेन्ड भिडियोमा तपाईँलाई फेरि अवश्य नै देखाउनेछु कम्प्लिट भएर है। हवस् त साथीहरू, बाई बाई।